पाठ्यपुस्तकमा पढाएर चाहिँ नैतिकवान चाहिँ हुँदैन होलान्, त्यस कारणले सानोदेखि नै सुरु गर्नुहोस् भनेर मैले चाहिँ हाम्रो पाठ्यक्रमका साथीहरूसँग पनि यो कुरा चाहिँ मैले चाहिँ राखेको हो। जस्तो नमस्कार गर्न सिकाउनु पर्यो, अनि आदर गर्न सिकाउनु पर्यो।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नैतिक शिक्षा भन्ने कुरो किताबमा पढेर नैतिकवान हुने कुरा होइन, यो त व्यवहारमा लागू गर्ने कुरा हो र यो चाहिँ सानोदेखि नै गर्नुपर्ने कुरा हो। त्यस कारणले यो नैतिक शिक्षा भन्ने कुरा ECDC जुन छ, जो बाल शिक्षाको कार्यक्रमदेखि नै कक्षा 1, 2, 3, 4, 5 क्लाससम्ममा नैतिकवान बनाउन सकियो भने नैतिक बने, अनि ठुलो भएर के अरे 9-10 चाहिँ नैतिक शिक्षा पढाएर ती चाहिँ नैतिक चाहिँ हुँदैनन् जस्तो लाग्यो मलाई। त्यस कारणले सानोदेखि नै 5 कक्षासम्म चाहिँ यो संस्कार, नैतिकवान बनाउने भनेको संस्कार सिकाउने, आफ्नो चाहिँ यो कुल, आफ्नो कुलको चाहिँ एउटा संस्कार जुन छ त्यो हो सिकाउने, आफ्नो समाजको संस्कार सिकाउने, आफ्नो देशको संस्कार सिकाउने। त्यो कुरा चाहिँ ठुलो भएर भनौँ न निम्न माध्यमिक विद्यालयमा अथवा माध्यमिक विद्यालयमा चाहिँ पाठ्यपुस्तकमा पढाएर चाहिँ नैतिकवान चाहिँ हुँदैन होलान्, त्यस कारणले सानोदेखि नै सुरु गर्नुहोस् भनेर मैले चाहिँ हाम्रो पाठ्यक्रमका साथीहरूसँग पनि यो कुरा चाहिँ मैले चाहिँ राखेको हो। यो किताबमा चाहिँ पढाउने पाठ पढाउने होइन कि व्यवहारमा चाहिँ सिकाउनु पर्यो। जस्तो नमस्कार गर्न सिकाउनु पर्यो, अनि आदर गर्न सिकाउनु पर्यो, अनि चाहिँ यस्ता कुराहरू व्यावहारिक रूपमा चाहिँ सिकाउनु पर्यो भन्ने कुरा चाहिँ मैले गरिरहेको छु। त्यो कुरालाई चाहिँ हामीले शिक्षा मन्त्रालयले पनि विद्यालयले पनि जोड दिनुपर्छ। त्यसमा चाहिँ कोही गाइडलाइन चाहिँ हुनुपर्छ।